Mummy Nepal, for healthy child and safe motherhood.
देश तथा विदेशबाट मम्मी नेपाल हेर्नुहुने र मम्मी नेपाललाई धेरै माया गर्नुहुने सम्पूर्ण मम्मी ड्याडीहरू र दिदीबहिनीहरूमा हार्दिक आभार प्रकट गर्दै आज हामी सुत्केरी महिलाले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरूको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर पूर्ण रूपमा जानकारी प्राप्त गर्नुहोला।
Don't forget to subscribe Mummy Nepal. Press the bell icon to never miss the update from Mummy Nepal.
सुत्केरी महिलाहरूका लागि बच्चा जन्मिएको 6 हप्तासम्मको समय संवेदनशील हुने भएकाले विशेष स्याहार आवश्यक हुन्छ। सुत्केरी भएपछि पहिलो पटक 24 घण्टाभित्र, दोस्रो पटक 3 दिनमा र तेस्रो पटक 7 दिनमा गरी कम्तीमा 3 पटक सुत्केरी महिलाले स्वास्थ्य जाँच गराउनु पर्दछ। सुत्केरी भएको बेलामा महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा त के छ भने यस्तो अवस्थामा धेरै गह्रौँ भारीहरू उठाउनु हुँदैन। सुत्केरी भएको 6 हप्तासम्म हलुका सामान मात्र उठाउनु पर्छ, नत्र पाठेघर खस्ने सम्भावना हुन सक्छ। बच्चालाई समय समयमा स्तनपान गराउनुपर्छ र न्यानो बनाएर राख्नुपर्छ। हरेकचोटि स्तनपान गराउँदा हात र स्तन सफा गरेर मात्र बच्चालाई स्तनपान गराउनुपर्छ। सुत्केरी अवस्थामा पर्याप्त मात्रामा आराम गर्नुपर्दछ। आराम गर्नाले चाँडै निको हुन पनि सहयोग पुर्याउँछ। प्रत्येक दिन सुत्केरी महिलाले कम्तीमा 10 देखि 12 घण्टा आराम गर्नु राम्रो मानिन्छ। त्यस्तै गरी सुत्केरी अवस्थामा पोषणको एकदमै ठूलो भूमिका रहेको हुन्छ। सुत्केरीले सन्तुलित भोजन गर्नुका साथै पर्याप्त मात्रामा झोलिलो पदार्थहरू पिउनु पर्दछ। झोलिलो पदार्थहरू जस्तै ज्वानुको झोल, दालको सुप, गेडागुडीको रस, मासुको झोल खान सकिन्छ। सुत्केरी महिलाले साबिकको भन्दा 2 पटक बढी पोषणयुक्त सन्तुलित आहारहरू खानुपर्दछ। त्यस्तै गरी सुत्केरी महिलाले भिटामिन ए क्याप्सुल सुत्केरी भएको 42 दिनभित्र एक मात्रा खानुपर्दछ। साथै भिटामिन ए युक्त खानेकुराहरू प्रशस्त मात्रामा खानुपर्दछ। त्यस्तै गरी गर्भवती भएको 3 महिनादेखि सुत्केरी भएको 45 दिनसम्म दिनको एक आइरन चक्की नियमित रूपमा खानुपर्दछ। आइरन चक्की र भिटामिन ए क्याप्सुल खान चिकित्सकको सल्लाह अनुसार खानुहोला। त्यस्तै गरी सुत्केरी महिलाले बिस्तारै आरामसँग हिँड्नुपर्छ र सुत्केरी महिलाले संक्रमण हुन नदिन आफ्नो व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिनुपर्छ। सुत्केरी महिलाले बच्चालाई निरन्तर स्तनपान गराउनुका साथै आफ्नो स्तनको विशेष स्याहार गर्नुपर्दछ। स्तनको मुन्टा फुट्ने, दब्बिने, गानिएको जस्तो हुने आदि लक्षण देखिएमा चिकित्सकसँग जाँच गर्नुपर्दछ। सुत्केरी महिलाले निरन्तर स्तनपान गराउनुका थुप्रै फाइदाहरू छन्। सुत्केरीको तौल घटाउन मद्दत गर्छ, 6 महिनासम्म गर्भ रहन दिँदैन, पाठेघरलाई खुम्चाएर रक्तस्राव हुनबाट बचाउँछ, त्यस्तै गरी मूत्रनलीको सङ्क्रमणबाट पनि जोगाउँछ। त्यसैले सुत्केरी महिलाले निरन्तर स्तनपान गराउनु पर्दछ। बच्चालाई चाहिने भिटामिन, खनिज पदार्थ, प्रोटिन, चिल्लो पदार्थहरू आमाको दुधमा आवश्यक मात्रामा हुने भएकाले यसलाई अमृत समान मानिन्छ। आमाको दुधले बच्चाको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ र बच्चा कम तौलको, पुड्को र ख्याउटे हुनबाट पनि जोगाउँछ। जनचेतनाको लागि मम्मी नेपाल।